फ्रस्ट्रेट भएका, परम्परागत स्थापित शक्तिमा फ्रस्ट्रेट भएका मान्छेहरूलाई भर्ती गरेर काहीँ नयाँ पार्टी बनाउन सकिन्छ। त्यहाँभित्रका अस्वीकृत असामाजिक जमातहरू साँच्चै राम्रोसँग चलखेल गर्ने हो भने, अहिले साँच्चै राम्रोसँग अध्ययन गर्ने हो भने अहिले रासपाले प्रत्यक्ष र समानुपातिकमा उम्मेदवार सिफारिस गरेका 90% मान्छेको उम्मेदवारी खारेज हुन्छ। एउटा आउडे भन्दैछ रवि लामिछाने दाईलाई निकाल्नु पर्यो है नखुमा, लो बालेन नमान्ने भयो भने हामी छौँ भन्छ। अर्को आउडिनी भन्छ हामी तयार भएर बसिसकेका छौँ नखु पुगिसक्यो। गृह सचिवको पत्रै नक्कली छ, जबरजस्ती सिग्नेचर गर्न लगाइएको पत्र हो कि अथवा त्यहाँ नक्कली सिग्नेचर छ। गृहमन्त्री भइसकेको मान्छे गुटुटु कुदेर रामकृष्ण ढकालको गाडीको हुडबाट अब है म आएँ प्रधानमन्त्री हुन भनेर विजय उत्सव मनाउँदैछ, जसको शिरमाथि दर्जनौँ मुद्दा छ। भनेपछि यी कहिल्यै नयाँ हुन सक्दैनन्। नयाँ भनेको चिन्तनको आधारमा हुन्छ। टेस्टेड एन्ड फेल्ड हो रवि लामिछाने। बालेन शाह मेयरको रूपमा टेस्टेड एन्ड फेल्ड हुन्, असफल मेयर हुन् बालेन शाह। रवि लामिछाने दुई दुईचोटि टेस्टेड एन्ड फेल्ड हुन्, उनले माको मार्न सकेनन्। बरु नेपालको महत्त्वपूर्ण सूचना लिक हुने गरी फ्रान्सेली कम्पनीमा राष्ट्रिय परिचय पत्र छाप्न दिए होइन। आत्महत्या गर्दै गरेको शालिग्राम पुडासैनीले के भनेका छन्? यिनले एक्सटोर्सन गरेका छन्, करोडौँ रुपियाँ व्यापारीबाट ब्ल्याकमेलिङ गरेर असुलेका छन् भनेर भने कि भनेन?